स्वागत छ तपाईहरु सम्पूर्णमा। दमक नगरपालिका वडा नम्बर 6 को यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली र आज दमक नगरपालिका वडा नम्बर 6 को सार्वजनिक सुनवाईमा तपाईहरुले 5 वर्षसम्म जनप्रतिनिधिले के गर्नुभयो, तपाईहरुसँग के के बाचा गर्नुभएको थियो उहाँहरूले र त्यो बाचा कतिको पुरा भयो भनेर तपाईहरुले प्रत्यक्ष रूपमा प्रश्न गर्न सक्नुहुनेछ र तपाईहरुले गर्नुभएको प्रश्नको जवाफ दिनका लागि आज उपस्थित हुनुहुन्छ सबैभन्दा पहिला दमक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टेकबहादुर थापा। यस्तै गरेर दमक नगरपालिका यदि नगरसँग सम्बन्धित नगर स्तरीय योजनामा तपाईहरुका कुनै प्रश्न छन् भने त्यसको जवाफ दिनका लागि उपस्थित हुनुहुन्छ नगर प्रमुख रोमनाथ ओली। यस्तै गरेर उपप्रमुखको कार्यक्षेत्र र अधिकार अन्तर्गत तपाईहरुले कुनै प्रश्न गर्न चाहनुभयो भने त्यसको जवाफ दिनका लागि हुनुहुन्छ उपप्रमुख गीता अधिकारी। र प्रशासनिक क्षेत्रमा तपाईले कुनै प्रश्न गर्न चाहनुभयो भने त्यसको जवाफ दिनका लागि उपस्थित हुनुहुन्छ दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद तिमसिना। हामीले यो कार्यक्रमभन्दा अगाडि एउटा छोटो भिडियो हेऱ्यौँ। त्यो भिडियोले संक्षिप्त रूपमा दमक नगरपालिका वडा नम्बर 6 ले 5 वर्षसम्म के के गर्यो, के उपलब्धि हासिल गर्यो भन्ने बारेमा छोटो जानकारी छ र त्योदेखि बाहेक अन्य थुप्रै काम पनि यो वडामा भएको छ। यसबारेमा थप जानकारी गराइदिनु हुनका लागि म वडा अध्यक्ष टेकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले यहाँहरूसँग जुन प्रतिबद्धता गरेर आएका थियौँ त्यस सन्दर्भमा हामीले गरेका कामहरूलाई संक्षिप्त रूपमा हामीले एउटा क्लिप बनाएर यहाँहरूलाई देखाएका छौँ। त्योदेखि बाहेक पनि हामीले धेरै कामहरू यहाँ सम्पन्न गरेका छौँ। मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले 2 वर्ष अगाडि सबभन्दा पहिला जुन 6 नम्बर वार्डमा बनाउनु पर्ने बाटाघाटा छन् ती चाहिँ सम्पन्न गर्ने भनेका थियौँ, तर 2 वर्षको अन्डरमा हामीले केही कामहरू गर्न सकेनौँ। मैले अघि 96% चाहिँ काम सम्पन्न भएको उद्घोष गरेको छु। 3-4% पनि हामीले सम्पन्न गर्थ्यौँ, तर हामीलाई थोरै 2 वर्ष काम गर्ने अवसर चाहिँ कोभिडको कारणले सकेनौँ। त्यस कारणले भित्री गल्लीहरू केही केही मात्रै बाँकी छन्, ती पनि हामी सम्पन्न गर्नको निम्ति सकेसम्म हामी चाहिँ अहिले रहेको बजेटलाई चाहिँ यी कार्यहरूलाई सम्पन्न गर्नको निम्ति चाहिँ हामी लगातार कामहरू गरिरहेको अवस्था छ। यहाँहरूले त्यो देख्नु नै भएको छ। सामाजिक गतिविधिहरूको बारेमा पनि मैले राखिसकेको छु र अब आउने दिनमा कसरी जान सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले 1 वर्ष अगाडि हामीलाई पशुपति मन्दिरमा हामीले कार्यक्रम गरिरहँदा प्रत्यक्ष यहाँहरूले राखेका कुरालाई हामीले सम्बोधन गर्ने प्रयत्न गरिरहेका अवस्था थियो र धेरै हामीले सम्पन्न पनि गरिसकेका छौँ। र अब बाँकी रहेका कुराहरू के गर्न उपयुक्त छ, अब 6 नम्बर वार्डले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई लागेका जिज्ञासाहरू, यहाँहरूलाई लागेका कुराहरू स्पष्ट रूपले केही यहाँहरूसँग दुविधा नराखिकन यहाँहरूले राखिदिन सक्नुहुनेछ। र हाम्रो तर्फबाट वडाले अहिलेसम्म गरेका गतिविधि र बाँकी रहेका कुराहरू अब हामी कसरी जाने भन्ने कुराहरू हामी यहाँहरूसँग राख्छौँ। यहाँहरू चाहिँ यो अब करिब करिब 45 मिनट चाहिँ एकदम धैर्य रहेर यो एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यो कार्यक्रमलाई सफल बनाउनको निम्ति चाहिँ यहाँहरू केन्द्रीकृत भइदिनु हुनेछ भन्ने कुराहरू राख्दै म यो कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति म भूमि सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब तपाईहरुले प्रश्न गर्न सक्नुहुनेछ। जसले प्रश्न गर्न चाहनुहुन्छ तपाईहरुले हात उठाउनुहोला। हात उठाएपछि तपाईहरुसँग माइक आइपुग्नेछ र त्यो माइक लिएर तपाईहरुले प्रश्न गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला यहाँ सरले उठाउनु भएको छ, पछि पछाडिबाट पनि सरले उठाउनु भएको छ। सुरेन्द्र बराल सर।
त्यो मासु पसललाई व्यवस्थित गर्ने विषयको र यो एडभान्स हस्पिटलको अगाडिको सिद्रा पसल, किनभने हामी बिहान बेलुका कसरत गर्न हिँड्दा पनि त्यो गन्ध गनाएर खपिन सक्नु नै हुन्छ। दोस्रो प्रश्न भनेको जुन चाहिँ हाम्रो दमक नगरपालिकामा जो इन्टरनेटका तारहरू विभिन्न किसिमका तार त्यो अव्यवस्थित तरिकाले झन्डिराखेको, लट्किराखेको, या त त्यसको इन्कम नगरपालिकालाई आउनु पर्यो, नगरपालिकाले त्यसको पैसा असुल गर्नु पर्यो, हाम्रो विकासका लागि काम दिन्छ कि त व्यवस्थित हुनु पर्यो, अन्डरग्राउन्ड हुनु पर्यो।
मेरो नाम नेत्रप्रसाद चम्लागाई, म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्दछु। अहिले सब्जी बजारमा देखिएको समस्या छ शौचालयको कुरा। हामी सबै हाम्रा आधारभूत कुराहरू हुन्, त्यसले प्रत्यक्ष मान्छेको जनजीविकामा मात्रै होइन स्वास्थ्यमा असर गर्छ। विभिन्न किसिमका प्रकोपहरू बढिरहेका अवस्था छन्। यसमा नगरले स्वास्थ्य सरसफाइ सम्बन्धी चाहिँ कस्तो किसिमको नीतिहरू अख्तियार गरेका छ? यो दैवी प्रकोप भन्ने कुराहरू आकस्मिक घटनाहरूको विषयमा यत्रो समृद्ध सहर हामी भनिरहेका छौँ। सायद मलाई लाग्छ त्यो अघिल्तिर बस्नुभएको अतिथिहरू सायद विदेश नपुगेको ठाउँ छैन होला जस्तो लाग्छ मलाई। फायर लाइनहरू प्रशस्त देखिन्छ, फायर लाइनको आवश्यकता के? यत्रो नगर हुँदाखेरि हाम्रो फायर लाइनहरू कहाँ कहाँ व्यवस्थित भएका छन्? यो सडकहरूमा हाम्रो फायर लाइन व्यवस्थित नहुँदाखेरि पानी भर्न हामी कुन खोला हेरेर कुद्ने होला त? यी विषयहरूलाई पनि नगरले ध्यान दिनुपर्छ। अब मैले सोद्धाखेरि खानेपानीले व्यवस्था चाहिँ गरेका छौँ भन्छ, तर त्यसको पाइपलाइन उम्रेको ठाउँ चाहिँ अहिलेसम्म देखाएको छैन, टुसाएको ठाउँ देखाएको छैन। कम्तीमा त्यो फायर लाइनलाई व्यवस्थित गरियो भने नगरवासीलाई एउटा आशा हुन्छ, कुनै भवितव्यको बेलामा हामीले फायर ब्रिगेड त भेटौँला, तर पानी हाल्ने ठाउँ चाहिँ कहाँ खोज्ने होला? त्यो समस्याबाट मुक्त हुनुपर्छ। अर्को त्यस्तै गरेर हाम्रो जनसङ्ख्या र हाम्रो आवश्यकता, हाम्रो सहरको लागि कतिवटा यातायात, कस्ता खालका यातायातका साधनहरू आवश्यक छन्? यहाँ त म देख्दैछु कतिपय ठाउँहरूमा त सिटीहरू दिनभरि कमाइ भएन सर, आज त रितै फर्के भनेपछि यसको व्यवस्थापन गर्ने कति?
धन्यवाद। पछाडिबाट नरेन्द्र सरले हात उठाउनु भएको थियो।
नगरपालिकाको स्वामित्वमा रहेको यो वडा कार्यालय हो जस्तो मलाई लाग्छ अहिलेसम्म पनि। यो वडैको छुट्टै संरचना होइन। यसलाई व्यवस्थित गर्नलाई म प्रमुखज्यूलाई नै अनुरोध गर्छु, या कार्यकारी अधिकृतज्यू यहाँ हुनुहुन्छ, यो भवन निर्माण गर्दाखेरि यसको छिमेकी, उत्तरपट्टिको छिमेकीको घरको अवस्था कसरी मूल्याङ्कन गर्नुभएको छ? किनभने यो 10 फुटभन्दा तल पार्किङ अन्डरग्राउन्ड गर्दाखेरि त्यो घर स्ल्यापिङ भएर बगेको छ। यसको पूर्वपट्टि जोडिएको घरको छिमेकी म स्वयं आफै हुँ। 2.5 वर्ष उताको स्ल्याकिङ भएर मेरो वालहरू यता बगेर बिग्रियो। दोस्रो, यो टोल हाम्रो अहिले आएर नाम परिवर्तन भएर टोल विकास समितिबाट यो परिवर्तन भइसकेको छ र हाम्रो शनि टोल विकास समितिमा रूपान्तरण भयो। र हामीले यहाँ अलिअलि कलेक्सन गरेर योदेखि मुनतिरको बाटो अध्यक्षज्यूलाई त प्रष्ट थाहा छ, 2 लाख रुपियाँ यहाँ उपभोक्ता साथीहरूले निर्माण गरेर एउटा गेट बनाउँ भनेर त्यहाँ लगानी गरियो। अब हाम्रो क्षमताभन्दा त्यो बाहिर गयो, हाम्रो ठेकेदारले त्यति नै गर्ने सकियो, हामीसँग पनि बचत पैसा छैन, त्यो अधुरो छ। तपाईँहरू जसले पनि अहिले यहाँबाट निस्केर जाँदा देख्नुहुन्छ यो के बनाएको, यो के धर्रा गरेको जस्तो भयो।
अब अहिलेसम्म सङ्कलन भएका प्रश्नको जवाफ लिएपछि अनि त्यसपछि फेरि अन्य प्रश्नहरू लिइनेछ। केही प्रशासनिक कुराहरू पनि आएका छन्। म गणेश सरबाट पनि केही प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
र विशेष गरेर अहिलेसम्म उठेका कुराहरूमा यो संरचना वडाको होइन भन्ने कुरा उठाउनु भएको छ। वडाको भए पनि नगरको भए पनि साझा संरचना हो, वडा छुट्टै अस्तित्व भएको आफ्नो कार्यालय होइन। यो सम्पूर्ण जे भएको छ वडा र नगर एउटा संयुक्त टिमले काम गर्ने हो। खालि जनतालाई सेवा प्रवाह गर्ने हिसाबले घर दैलोमा सेवा दिने हाम्रो संविधान र कानुनको व्यवस्था भएको हुनाले वडा कार्यालयहरूमा सबै सेवाहरू हस्तान्तरण भएर आएको, विकेन्द्रीकरण भएर आएको। यो नगर र वडाको स्वामित्व फरक छैन, संयुक्त स्वामित्वभित्रको यो नगरवासीको साझा सम्पत्ति हो यो। र यसमा उठाउनु भएको छ नालाको कुरा उठाउनु भएको छ, रेलिङको कुरा उठाउनु भएको छ होइन, अरू यतापट्टि यो प्रतिर चाहिँ यो पल्लो घरको कुराहरू उठाउनु भएको छ। यो अन्डरग्राउन्ड पार्किङ बनाउँदै गर्दाखेरि त्यति बेला चाहिँ यो कुराहरू आएन होइन। यो अहिले जे कम्प्लेन उठाउनु भएको छ हामी कहाँ यो कम्प्लेन आएको थिएन, आएको थियो भने तत्काल हामी त्यो कुरालाई सम्बोधन गरेर जान्थ्यौँ होला। आज पहिलोपल्ट मैले यो सुन्दैछु। हामी यहाँ कम्पाउन्ड वाल लाउँदैछौँ होइन, लाउने बेलामा प्राविधिकसँग सल्लाह गरेर के समस्या छ त्यो कसरी समाधान गर्नुपर्ने हो त्यो समाधान गर्छौँ र यो भवनको पनि सुरक्षा गर्छौँ हामी। यो छिटै नै एक दुई महिनाभित्र यो कामहरू सम्पन्न हुन्छ। यहाँ पानीको समस्या पनि हामी हुन दिँदैनौँ र सुरक्षाको समस्या पनि हुन दिँदैनौँ। हामी यहाँ अगाडि चाहिँ सिसी क्यामेराहरू पनि राख्छौँ यहाँ अगाडि, र कम्पाउन्ड वालले घेराबेरा पनि गर्छौँ। मेरो आग्रह के छ भने गेट जस्ता कुराहरू धेरै बनाउने कुरामा चाहिँ धेरै प्रोत्साहन नदिउँ कि होइन, यो चाहिँ त्यति उपलब्धिमूलक उत्पादनमूलक काम पनि होइन। त्यो गेट लगाएर हामी सुरक्षित पनि हुँदैनौँ, त्यो गेटमा तालचा लगाएर त्यहाँबाट ढोका लगाएर चाहिँ त्यहाँ अरूलाई छिर्नु नदिने पनि गर्न सकिँदैन। त्यस कारण त्यो गेटको प्रयोजन के हो भन्ने कुरा पनि अलिकति छलफल कहाँ चाहिँ उपयुक्त हुन्छ। धेरै चाहिँ गेट बनिरहेको देखाएको छु मैले बाटो बाटोमा। ती गेटहरूको चाहिँ भोलि चाहिँ त्यो संरचनाहरू कतिको दह्रो छ, त्यो संरचनाहरूको उपयोग कतिको हुन्छ, त्यो कतिको चाहिँ सुरक्षाको दृष्टिकोणले उपयुक्त छ, त्यसले सहरलाई साँच्चै सुन्दर बनाउँछ कि भोलि गएर जताततै बने कुरूप बनाउँछ, यो कुरा चाहिँ एउटा छलफलको विषय हो र नगरपालिकाले यसमा एउटा नीति नै बनाउनु पर्छ कि होइन, यो गेट शालिगहरू बनाउने जस्ता कुराहरूमा चाहिँ जस्तो मलाई लाग्छ। तर बनेर अधुरो रहेको चिजलाई भत्काउने होइन, त्यसलाई पुरा गर्नुपर्छ। त्यसमा हामी चाहिँ सल्लाह गरौँला। सार्वजनिक शौचालय को कुरा गर्नुभएको छ। सार्वजनिक शौचालयका लागि अब नयाँ सब्जी लाइनमा चाहिँ हामीले सङ्घीय खानेपानी आयोजना मार्फत राम्रै टोयलेट हामी बनाएको छौँ होइन। त्यहाँ एकदम शौचालयको दुर्दशै थियो र त्यो शौचालय सुचारू भएर त्यहाँ चाहिँ अब अहिले चाहिँ त्यति धेरै कम्प्लेन आएको छैन, यद्यपि अब त्यो पर्याप्त भएको छैन होला। तर अन्यत्र चाहिँ अब जग्गाको समस्या छ। जग्गाको 6 नम्बर वार्डमा सार्वजनिक शौचालय बनाउने कुरा जग्गाको समस्या छ। यहाँले थप राख्नुभएका जिज्ञासाहरू यहीँबाट समाधान हुनेछन् र समाधान नभएर मसँग सम्बन्धित कुराहरू छन् भने भोलि फेरि म कहाँ ती आउँछन् नै।
अब मेयर साहबलाई उहाँसँग सम्बन्धित भएका केही सवालहरूको जवाफ दिनुहुन अनुरोध गर्दछु।
जहाँसम्म मासु पसल व्यवस्थित भएको छैन भन्ने कुरा अनि सिद्रा पसल पनि अव्यवस्थित छ भन्ने कुराहरूमा यहाँहरूको यो व्यवस्थित होस् भन्ने चाहना छ। हामीले 54 सालमा मासु पसल तर सब्जी पसललाई व्यवस्थित छोटो अवधिमा भए पनि गर्न सक्यौँ, तर यो पटक सकेनौँ। कारण के छ? यति धेरै पसलहरू स्थापना भएछन्, तिनीहरूलाई व्यवस्थापन गर्ने जमिनकै अभाव छ। सरकारी जमिन, सार्वजनिक जमिन अथवा भाडामा प्राप्त गरेर गरौँ त भन्दा पनि सार्वजनिक जमिन छैन। हामीले त्यही सब्जी बजार व्यवस्थापन गर्दा दक्षिणपट्टि केही मासु पसललाई व्यवस्थापन गऱ्यौँ, त्यस पछाडि पनि पसल त खुल्या खुल्याइ गरे। अहिले मान्छेले व्यवसाय गरी खान पाउँदैन भन्न पनि गाह्रो। चोक चोकमा जहाँसुकै पनि कुखुराका मासु बेच्ने पसलहरू खुलेका छन्। वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मैले यो बङ्गुरको मासुलाई चाहिँ व्यवस्थापन गर्न त्यही ठाउँका जग्गा जमिनलाई भाडामा लिएर अलिकति ब्याक साइडमा राखौँ, अगाडिपट्टि एउटा सुन्दर टहरा बनाइदिउँ ताकि मान्छे भित्र मात्रै देखुन्, भित्र छिर्नेहरूले बाहिर हिँड्ने मान्छेले त्यो प्रदूषणको रूपमा नदेखुन्, किनभने मासु खाने मान्छे पनि त्यही बाटो हिँड्छन्, नखाने पनि त्यही बाटो हिँड्छन्। कतिपटक प्रयास गर्नुभयो, मान्छे यहाँ बस्नु हुँदो रहेछ। त्यो उहाँले लामो समयसम्म भाडामा लाउन नसक्ने कुरा गर्नुभयो। 5 वर्षका लागि भन्नुभयो, 5 वर्षमा त भाडा पूर्वाधारको पनि उठ्दैन, कम्तीमा 10 वर्ष भनेका थियौँ। फेरि पनि यो कामको निम्ति हामीले सार्वजनिक जग्गाको व्यवस्थापन गर्नुपर्छ र बिस्तारै बिस्तारै अब मासुहरूलाई पनि हामीले यो डिपार्टमेन्ट स्टोरबाटै अन्यत्र काट्ने, सरसफाइ त्यहाँ गर्ने, प्याकेजिङको रूपमा त्यहाँ बेच्ने गऱ्यो भने चाहिँ यो समस्या हल गर्न सकिन्छ। अहिले तत्काल चाहिँ यो हामीले चाहँदा चाहँदै पनि सकेका छैन। यो सिद्रा पसलको लागि जयबहादुर श्रेष्ठको त्यो जग्गा लामो सोतो छ, त्यो जग्गा नगरपालिकाले भाडामा लिएर टहरा बनाइदिउँ न त भन्ने मैले प्रस्ताव पनि राखेँ। उहाँहरूले त्यो जग्गालाई आफ्नै हिसाबले आफ्नो प्रयोजन गर्ने भएको हुनाले भाडामा दिन नसक्ने कुराहरू गर्नुभयो। इन्टरनेटका तारहरूले एकातिर प्रदूषण भएको छ, अर्कोतिर अब यो कहिलेकाहीँ आगलागी हुँदाखेरि समस्याहरू पनि हुन्छ। यस विषयमा एक दुई चरणमा चाहिँ कुराकानी गरियो इन्टरनेट व्यवसायीहरूलाई, त्यो तपाईँहरूले यो अनावश्यक तार पनि हटाइदिनुहुन्न, जुन तारहरू प्रयोगमा छैन त्यत्तिकै नहटाइकन राखे। एकपटक हामीले उहाँहरूलाई बोलाएर तार हटाइदिनु भन्ने जानकारी गरायौँ, उहाँहरूले हटाउँछौँ चाहिँ भन्नुभयो। तर फेरि पनि हामीले कुन चाहिँ तार उपयोगमा छैन भन्ने कुराहरू पनि अब हामीले छुट्याउन नसकेको कारणले अहिले रहिरहेको छ। यो चाहिँ अव्यवस्थितलाई व्यवस्थित गर्ने कुराहरू चाहिँ एउटा व्यवस्थित सहरको प्लानिङ नगरिकन यो सम्भव हुँदो रहेछ। यो फायर लेनको बारेमा कुरा गर्दा दमक नगरपालिका कम्पाउन्डभित्र छ, तर सबै वडाहरूमा छैन। तर जब हामी ग्रामीण क्षेत्रमा पुग्छौँ पानी भर्ने समस्या हामीलाई छैन।
समृद्ध सहरको लागि सूचकहरूको बारेमा ध्यान पुगोस् भन्नुभएको छ। समृद्ध बन्नको लागि एउटा त ब्युटिफिकेसन, अर्को कुरा मानव संसाधन, यी के के सूचकहरू हामीले ती सूचकहरूलाई केही तयारी गरेका छौँ। त्यो सूचकहरूको बारेमा फेरि पछि हामी छलफल गर्छौँ। ती सूचकहरूलाई क्रमशः पुरा गर्दै नगरलाई चाहिँ समृद्ध बनाउने हो।
वडाध्यक्षज्यूलाई के प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। मात्रै जोड्न चाहे अहिलेसम्म उठेका प्रश्नलाई भने सब्जी लाइनको जुन शौचालय छ त्यो शौचालयलाई हामीले सकेसम्म व्यवस्थित गरेर चलाएका छौँ र अहिलेको हकसम्म त्यो क्षेत्रलाई हामीले समाधान गर्न सकेका छौँ। अन्यत्र हाम्रो शौचालय बनाउन सक्ने खालका चाहिँ जग्गा चाहिँ सार्वजनिक जग्गा चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। सिसी क्यामेरा हामीले नमुना बजारलाई चाहिँ सुरुवात गरेका छौँ। यसपालि हामी 8-10 वटा यो जुन हामी वडा कार्यालय क्षेत्रमा 5-7 वटा सिसी क्यामेरा चाहिँ हामी जोड्नको निम्ति हामीले एकदम तयार गरिरहेको अवस्था छ। 6 नम्बर वार्डमा अब जुन प्रश्नहरू उठे अब त्यहीँ केन्द्रीकृत हुने कुराहरू रहेका छन्।
अब फेरि पनि सहभागीहरूसँग नै आउन चाहन्छु। फेरि पनि तपाईँहरूले हात उठाउन सक्नुहुनेछ तपाईँहरूसँग कुनै प्रश्न छन् भने, र प्रश्न एकजनाले कम्तीमा एउटा मात्र गरिदिनु भयो भने अरूले पनि पालो पाउनुहुनेछ।
म पुरुषोत्तम खनालको नमस्कार। वातावरण सम्बन्धीलाई हेर्ने हो भने वडा नम्बर 6 मा अलिक समस्या छ कि जस्तो देख्छु। यहाँ भएका बर पिपलका रुखहरू निकै ठुल्ठुला थिए, म आफूले देख्दै गर्दा ती नष्ट भएका छन् बाटो चौडा गर्ने काममा। अब हामीलाई त्यस्ता बोट बिरुवा हेर्नलाई कति टाढा पुग्नुपर्छ होला, म कहिलेकाहीँ परिकल्पना गर्छु। एउटा अर्को विपद पर्यो, केही विपद पर्यो भने पक्की संरचना जुन हामीले बनाएका संरचनाले मलाई नभेट्ने गरी म कहाँ उभिनु पर्ला भनेर परिकल्पना गर्छु। मैले सोचेको थिएँ यो हाट खोलाको जमिन खाली भएपछि पक्कै म त्यहाँ उभिन पाउँछु होला भनेर। अर्को सुकुम्बासी समस्या नगरपालिकाको कति पर्सेन्ट हल भयो, नमुना बस्तीहरू, भवनहरू, त्यस्तै विपन्न वर्गका भवन घरहरू उहाँहरू कति स्थापित हुनुभयो र अन्य सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नका लागि यहाँहरूको योजनाहरू के के छन्? न्यायका तर्फमा स्थानीय सरकारले आइपरेका जुन समस्याहरू थिए, विवादहरू थिए, मुद्दा मामिला थिए, ती हल गरिरहँदा कस्ता खालका समस्या धेरै आए र त्यसमा न्यूनीकरण गर्नलाई हामी नागरिकहरूले के पहल गऱ्यौँ गरेनौँ, हामीले पनि केही सहयोग गर्नु पर्थ्यो कि? 94% सडकका काम लगभग सिद्धिएका छन्। उहाँ निर्वाचित भए पछाडि 94% सडक हामीले हेर्दा पनि सम्पन्न भएकै देख्छौँ। तर त्यो सडकलाई अन्य अर्को विकास गर्ने काममा, अर्को संरचना निर्माण गर्ने काममा राम्रो बनाएको सडकलाई बिचैमा चिरा पारेको देख्छु म। बिचैमा चिरा परेर गयो। हामी कहाँ भूकम्प पनि आएको छैन, केही त्यस्तो हलचल पनि भएको छैन। चिरा पर्यो र त्यो धुलाम्मै भएको छ, हिलाम्मै भएको छ। कता कता हामीले यो अनौपचारिक रूपमा क्वेसन गर्दाखेरि चाहिँ यो एक पुष्टमा अलिकति धेरै चिरा पारेपछि मात्रै बनाउने अरे भन्ने पनि सुन्यौँ। अब त्यो चिरा चाहिँ कसले नाप्दै हिँड्ने हो, धेरै भने कति हो?
एउटा त के थियो भने मैले कर सम्बन्धीका कुराहरू अलिकति नगर प्रमुखले अलिकति छुनु भएको थियो। कर सम्बन्धीका कुराहरू विगत वर्षमा पनि उठेको थियो र मैले त्यतिखेर के भनेको थिएँ भने हाम्रो अध्यक्ष ज्यूलाई र मेयरज्यू त त्यहाँ त्यतिखेर हिँडिसक्नु भएको थियो। कर उठाउने क्रममा धेरै कुराहरू पहिला धेरै विवाद भयो, अहिले त्यति छैन। कर जहिले पहिलो हुन्छ तिर्छ, त्यसलाई अलिकति पुरस्कार स्वरूप दिउँ है भनेर।
नाम अन्जु लम्साल, वार्ड नम्बर 6। मेरो चाहिँ के छ भने प्रश्न मेरो चाहिँ ज्यूलाई पनि र वडा अध्यक्षज्यूलाई पनि दुवैजनालाई छ। अलिक प्रसङ्ग अलिक अगाडि भए पनि अलिकति मान्छेले स्वास्थ्यमा विचार गर्नुपर्ने भएकोले पहिलो म वडा अध्यक्षज्यूलाई हाम्रो चाहिँ के छ भने यो मेरो घर चाहिँ नयाँ सब्जी बजारको गेटैमा छ। त्यो गेट नभएकोले गर्दाखेरि टाइल लाएर बाटो चाहिँ राम्रो बनाइयो, तर त्यहाँको पानी चाहिँ आएर सबै मेरै घरभित्र छिर्दा पनि अहिलेसम्म त्यसको कुनै व्यवस्थापन भएको छैन। र उहाँले लेखेर चाहिँ भन्नुभयो, लेखेर दिनु हामीले व्यवस्थापन भएन, यसलाई गरिदिनुहोस्, कार्यान्वयन गरिदिनु भनेर वार्ड अध्यक्षले लेखेर त भएन। अब अहिले सार्वजनिक सुनवाईमा आयो भन्नुभयो, उहाँहरूलाई अब कराउँदा पनि यो हुँदैन। र अर्को कुरा, सब्जी बजारमै त्यो मेरो घर भएकोले गर्दाखेरि गाडी अस्तव्यस्त हुन्छ, पार्किङ छैन। पार्किङको लागि व्यवस्थापन गरिदिनु भन्दाखेरि जग्गा खोज तिमीहरू नै भन्नुहुन्छ। हामीहरूले उहाँहरूलाई चुनेको प्रतिनिधि, जग्गा हामीले खोज्ने, सबै काम हामीले गर्ने, उहाँहरूले के गर्ने हो त होइन? निषेधाज्ञा भएको बेलामा 5वटा गाडी सब्जी बजार सबै बन्द भएको बेलामा 5वटा गाडी यो नगरपालिकाले एउटा गाडी बराबर 20,000 रुपियाँ लिएर 5वटा गाडी निषेधाज्ञा सब्जी बजारलाई खुलाएर त्यहाँभित्र प्रवेश गर्न दिएको थियो। र त्यो के कारणले थाहा छैन, स्वास्थ्य हाम्रो स्वास्थ्य हो होइन, हामी त त्यहीँनिर थियौँ। हामीले धेरै विरोध गऱ्यौँ। हामीले यहाँबाट के अरे यो उद्योग वाणिज्य सङ्घलाई बोलायौँ, वार्डलाई बोलायौँ, तर कोही आउनु भएन उहाँनिर त्यहाँ। त्यति बेला पनि राति 10 बजीसम्म हामीले धेरै आन्दोलन गऱ्यौँ, तर हामी थकित भयौँ, किनभने उहाँले रसिदै काटेर दिनुभएको थियो, यस्तो रसिद, एउटा रातो रसिद 20,000 रुपियाँको एउटा गाडी बराबर थियो होइन, त्यो किन गर्नुभयो?
हस्, धन्यवाद छ। अब एउटा प्रश्न ल्याउँ यो सेसनमा। नन्दी सर।
निकै पैसा हामीले यो उसलाई वातावरणको लागि खर्च गऱ्यौँ, तर म हेर्दाखेरि माया लाग्छ, कसैले भाँचिदिएको छ, कसैले लुगा सुकाएको छ, त्यसलाई संरक्षण गर्नेतर्फ कसैको ध्यान गएन। जम्मा एउटा 6 नम्बर वडाले एउटा स्टाफ राखेको छ, त्यसले बिचरा एकजना मान्छेले यत्रो एरियामा के हेर्न सकोस्। अब त्यसलाई हामी गर्ने नै हो, गराउने नै हो भने पहिलो कुरो त हामी अहिले यो 26वटा टोलका, हाम्रो 6 नम्बर वार्डको हकमा 26वटा टोलका पदाधिकारी साथीहरू छौँ। उहाँहरूले एउटा के गर्न सक्नु पर्यो भने नगरपालिकाले ओडाले लगाइदिएका बिरुवाहरूलाई संरक्षण गर्न सक्नु पर्यो। पहिलो कुरो त घरधनी, त्यस पछाडि दोकानमा बस्ने मानिसहरूले त्यो चिजलाई मेरो हो भन्ने वातावरण तयार गर्नको लागि ओडाले के भूमिका खेल्न सक्छ, नगरपालिकाले के भूमिका खेल्न सक्छ, त्यो कुरामा जाओस्। यदि जाँदैन भने मलाई लाग्छ त्यो पैसा जनताले तिरेको कर पानीमा गइरहेछ। र मैले वडाध्यक्षज्यू मार्फतै नगर प्रमुख उपप्रमुखज्यूलाई के भन्न चाहन्छु भने हाम्रो देशमा अहिले सङ्घीयता लागू भएर आइसकेपछि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जनतासँग आवास कार्यक्रम भनेर थुप्रो ल्याएको छ। त्यो केही सङ्घीय सरकारले बनाएको छ, केही स्थानीय सरकारले बनाएको छ, केही प्रदेश सरकारले। र हाम्रो 6 नम्बर वार्डमा कति मान्छे ती जमिनविहीन, घरविहीन भएर बसेका थिए र ती मान्छेहरूलाई कति व्यवस्थापन गर्न सक्यौँ। र हामीले, मलाई लाग्छ 6 नम्बरमा अहिले नै जमिन छैन, त्यसले गर्दा अन्यत्र वार्डहरूमा हामीले व्यवस्थापन गऱ्यौँ होला, तर कति पठायौँ र हाम्रो आखिरी सबै रेकर्ड त स्थानीय सरकारसँग हुन्छ र कुन कुन वडामा कति कति बने र कहाँ कहाँका मान्छेले आएर ती व्यवस्थापन भए, त्यो कुरा जानकारी गराइदिएको भएदेखि अलिक राम्रो हुने थियो।
हस्, धन्यवाद छ। यी प्रश्नहरू दिनुहुनका लागि सबैभन्दा पहिला म नगर प्रमुखज्यूबाट नै।
सार्वजनिक जमिन छैन, आपत पर्यो भने कहाँ उभिने भनेर प्रश्न राख्नु भएको। लाइन खाली भएको जग्गा चाहिँ त्यो सार्वजनिक राखिदियोस् भन्ने खालको आकाङ्क्षा राख्नुभयो भने त्यो सम्भावना छैन। किनभने यत्रो मुटुको जग्गा नगरपालिकाले त्यो अतिक्रमणबाट बचाउन पनि सकिन्न, किनभने त्यो जग्गाको संरक्षण भएन भने त्यसलाई त एउटा सपिङ कम्प्लेक्स बनाउने गरेको डिजाइन भएको छ। अब यो दुःखको कुरा भन्नुपर्छ, हाम्रो कुनै पनि ठाउँका सहरहरू प्लानिङ नगरिकन बन्या हुनाले यस्ता सार्वजनिक जमिनहरू अहिले खोजेर पाइँदैन। अहिले जे छ त्यसबाट दुःख गरेर काम चलाउनुपर्छ। अब नयाँ प्लटिङ गर्ने ठाउँहरूमा त 5% सार्वजनिक जग्गा राख्नुपर्छ भन्ने नीति नै बनाएको छ। त्यो नीति जमिनहरू चाहिँ भयो भने मान्छेलाई विपद पऱ्यो होला, त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने विषयमा। सुकुम्बासीको काम कति भयो भनेर सोध्नु भएको छ। हामीले लगत लिएर 6000 सुकुम्बासीहरू, अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीहरूको लगत चाहिँ अहिले कम्प्युटरमा प्रविष्ट गर्दैछौँ। यो कम्प्युटरमा प्रविष्ट गरेपछि यसको रेकर्ड सोझै सङ्घीय सरकारमा जान्छ अनि उहाँहरूलाई सङ्घीय सरकारले सुकुम्बासीको एउटा प्रमाणपत्र दिन्छ अथवा अव्यवस्थितको प्रमाणपत्र दिन्छ। पछि त्यसका आधारमा नापजोक गर्नुपर्छ। नापजोक गर्ने कुरामा सङ्घीय सरकार र स्थानीय सरकार संयुक्त पहलमा यो नापजोक गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। अहिले खालि कम्प्युटरमा त्यो रेकर्ड प्रविष्ट गर्ने कामहरू मात्रै भइरहेको छ। नमुना बस्ती कहाँ कहाँ कति बने, कति मान्छे त्यहाँ समावेश भए भन्ने कुराहरू पनि जिज्ञासाको रूपमा छ। यो दुई ठाउँबाट जिज्ञासा आयो। दमक 1 नम्बर वार्डमा 23वटा घरहरू, 4 कोठाका 23वटा घरहरू बनेर त्यहाँ यही सुनचाँदी लाइनबाट हटाइएका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कामहरू गरिएको छ। अन्यत्र छिटफुट रूपमा अन्यत्र काहीँ जग्गा जमिन नभएका लामो समयदेखि दमक नगरपालिकामा बसोबास गर्नुभएका केही व्यक्तिहरूलाई पनि त्यहाँ बसोबास गराइएको छ। केही व्यक्ति तल पशुहाटबाट पुइला उठाएर गाडबानतिर बसेका मान्छेहरूलाई व्यवस्थापन गरिएको छ। 7 नम्बर वडामा 3 कोठे 15वटा भवनहरू बनेको छ। हामीले पञ्चमुखी टोल खाली गर्दा त्यहाँका मानिसहरूलाई लगेर त्यहाँ व्यवस्थापन गरेका छौँ। अब हामीसँग जम्मा खाली रहेका घरहरू 8वटा छन्। हामीसँग निवेदन 60देखि 65 जति निवेदनहरू चाहिँ आवास उपलब्ध गराइ पाऊँ भनेर निवेदनहरू आएको छ। यो छानबिन गरेर टुङ्गो लाउन बाँकी नै छ। र यो नमुना भवनको निम्ति यो छ भने जनता आवासको कार्यक्रम दलित तथा विपन्न वर्गका समुदायलाई दमक 3 नम्बर वडामा 5 लाख रुपियाँ, सङ्घीय सरकारको 3.5 लाख र दमक नगरपालिकाको 1.5 लाख रुपियाँ। पछि हामीले रङरोगनमा फेरि प्लस गरेका छौँ, 5 लाखभन्दा बढी नै खर्च भएको छ। 33वटा घर उहाँहरूको चाहिँ त्यो आफ्नै जमिनमा बनाएर हस्तान्तरण गरिएको छ। यो घरहरूमा चाहिँ आफ्नो जमिन उहाँहरूको जमिन होइन, यो सरकारी जमिन हो। यो उहाँहरूले त्यो जमिन बेचबिखन गर्न पनि पाउनुहुन्न, उहाँहरूका नाउँमा स्वामित्वमा पनि जाँदैन। उहाँहरू बसिन्जेल उहाँहरूले प्रयोग गर्न पाउनुहुन्छ। बिजुली पानी, धाराको पानी को उहाँहरूले खानेपानी र बिजुलीको आफै पैसा तिर्नुपर्छ, मर्मत सम्भार आफै गर्नुपर्छ, मात्रै त्यो घरको भाडा चाहिँ तिर्नु पर्दैन। यो जहाँसम्म बाटाहरू चिरा पारिएको छ, यसलाई कहिले मर्मत हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ यो सेभरेज ढलको निम्ति यी बाटाहरू फुटाइएका छन्। हामीले थप अब काम गर्नको निम्ति रोक लगाएका छौँ। अब यो कामको निम्ति स्थानीय ठेकदारलाई नै उहाँहरूले कालो पत्रे गर्ने जिम्मेवारी तोक्नु भएको छ। यो घाम लागेपछि, अलि चर्को घाम भएपछि म गर्छु भनेर यहाँको लोकल ठेकदारले हामीलाई जानकारी गराउनु भएको छ र त्यो काम पुरा भएपछि मात्रै हामी अरू बाटाहरूलाई चाहिँ फेरि पनि काम गर्ने अनुमति दिन्छौँ। सबैभन्दा बढी कर तिर्नेलाई चाहिँ प्रोत्साहन छ नै, किनभने हामीले सम्मान पनि गर्ने गरेका छ र नगरपालिकाले तोकेको समयभित्र कर तिर्नेलाई 10% छुटको व्यवस्था पनि गरेको छ। त्यो पनि एक खालको प्रोत्साहन नै हो। नियमित 3 वर्ष 4 वर्षको रेकर्ड हेरेर कोही मान्छेले समयभित्रै कर तिर्नु हुँदो रहेछ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा एकदम जायज छ, राम्रो छ। यसलाई हामीले त्यो काम गर्छौँ। सब्जी बजारको पानीले मलाई डिस्टर्ब गरेको छ, बार बार सुनवाई भएको छैन भन्ने कुराहरू तपाईँले प्राविधिकलाई ल्याएर त्यो कहाँबाट निकास हुन्छ, त्यो निकास गर्ने कुराहरूको सुझाव सल्लाह त्यहाँ उहाँहरूले हेर्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने कतै पनि पानी जान नसक्ने कन्डिसन हुन्छ, हाम्रो बनावटै त्यस्तो छ, अनि त्यो पानी चाहिँ त्यहीँ मुनिबाट सिपेज भएर जानुपर्ने बाध्यता हुनसक्छ। यो सुधार गर्न सकिने यदि धेरै ठुलो खर्च लाग्ने विषय पनि जस्तो लाग्दैन। यो सुधार गर्न सकिने विषयलाई तुरुन्तै वडासँग हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। यो कुराहरू चाहिँ यो बर्खा आउनुभन्दा अगाडि नै केही सुधार गर्ने सक्ने, त्यसलाई पानीको निकास खोल्न सकिने ठाउँ छ भने त्यसलाई हामीले पहल गर्छौँ। त्यहीँभित्रको पार्किङ अस्तव्यस्त छ, पार्किङ गरिदिने छ, जमिन छैन भन्ने कुरा गर्नुभएको छ। मैले भनिहालेँ, यो अब यो गाडी साधन किन्दा अरू मुलुकहरूमा कर ट्याक्स तिरेर गाडी किन्न सक्ने हैसियत हो कि होइन हेर्छ। हाम्रो देशमा त्यो छैन। जसले पनि गाडी किनेको छ, जसले पनि साधन किनेको छ, अब सिटी सफारी गरी खानैको निम्ति तैँले किन्न पाउँदैनस् भन्ने कुरो पनि भएन, सवारी तैँले चलाउन पाउँदैनस् भन्ने पनि छैन। यसलाई सकेसम्म अब बाटालाई नै प्रयोग गरेर डिस्टर्ब नहुने गरी पार्किङ गर्नु बाहेक दमकमा अर्को विकल्प छैन। सिटी सफारी पार्किङ भयो, के अरे दुई चक्के साधनको पार्किङ हो, त्यसलाई चाहिँ हामीले सम्बन्धित वार्डसँग सहकार्य गरेर समन्वय गरेर, जस्तो सब्जी पसलमा आउनेले बाटो अर्को बाटोलाई अथवा कम्ती चल्तीको बाटोमा पार्किङ गरेर पनि त यता आउनुपर्ने बाध्यता हुन्छ। त्यो कामको निम्ति हामी पहल गर्छौँ। निषेधाज्ञाको बेला इन्डियाबाट आएका ट्रकहरूलाई 20,000 जरिमाना गरियो।
सायद यो जरिमाना गरेको गुनासो होइन होला उहाँको, त्यो निषेधाज्ञा त्यसलाई चाहिँ किन कन्ट्रोल भएन भन्ने होला। रातारात निषेधाज्ञा तोडेर कति ठाउँबाट छल्दै छल्दै यहाँ आए। अब यसलाई नआओस् भनेर हामीले त्यो जरिमाना गरेका हौँ। अब कानुन के छ भने उसको सामान जफत गर्ने कानुनी व्यवस्था पनि छैन, ल्याइहाल्यो त्यतिकै कुहाएर राख्न पनि मिलेन। मानवीय संवेदनाका कुराहरू आउँछ, व्यापारीसँग जोडिएका कुराहरू आउँछ, व्यापारीलाई पनि प्रेसर आउँछ, अनि त्यसलाई चाहिँ मिलाएर अब समस्या समाधान गरिदिनु पर्यो भन्ने हुन्छ। यो थुप्रै लकडाउनको बेला गाडीहरू अव्यवस्थित ढङ्गले, मास्क प्रयोग छैन, अब मान्छेहरूमा चाहिँ कहाँबाट सङ्क्रमण
त्यो बेला मानवीय स्वास्थ्य त्यहाँ आएन सर त्यति बेला।
हजुर
त्यो बिउ बिजन कुहुने त आफ्नो ठाउँमा छँदैछ, तर मानवीय स्वास्थ्य चाहिँ आएन त्यति बेला। हामी त छिमेकी थियौँ, हामी त मर्थ्यौँ होला नि त्यति बेला आफ्नो नअप्नाएको थियो भने त।
होइन, त्यो मर्थ्यौँ सङ्क्रमण हुन्छ भन्ने कुराहरू थाहा पारे त्यति कडा जरिमाना गरिएको नभए त्यो जरिमाना गर्ने त उसले कानुनमा हाले त हामीलाई उल्टो जरिमाना गर्थ्यो। हामीले त समितिको निर्णयमा मात्रै जरिमाना गरे हो, कानुनै त्यो व्यवस्था जरिमाना गर्ने अधिकार फेरि पनि के अरे जिल्ला प्रशासनलाई हो। हामीले त्यो कुराहरू निरुत्साहित गर्नकै निम्ति गऱ्यौँ, हाम्रो कुनै त्यस्तो होइन। हामीले परपरै छेक्न सकिने ठाउँसम्म परपरै छेक्यौँ, छेक्न नसकेका हदसम्म निरुत्साहित गऱ्यौँ। बाटोको बिरुवाहरू संरक्षण भएको छैन, टोल विकासहरू यसमा जिम्मेवार हुनुपर्छ, वडाले नगरले समन्वय गर्नुपर्छ भन्ने सुझाव नन्दी सरले राख्नुभएको छ, बहुत राम्रो कुरा हो। यहाँ आएका जिज्ञासाहरू मैले यति नै राखेँ, धन्यवाद।
धन्यवाद छ। केही न्यायिक सम्बन्धी पनि सवालहरू उठेको हुनाले म उपप्रमुखज्यूलाई प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म अभिवादन गर्न चाहन्छु। बोल्न पाउँदिनँ कि जस्तो लागेको थियो, कमसेकम केही प्रश्न सोधिदिनु भयो, धन्यवाद छ। मसँग सम्बन्धित यद्यपि धेरै विषयहरू पर्छन्, तर मलाई आज न्यायिक समितिको बारेमा केही कुरा राखिदिनुहुन्छ कि भनेर जिज्ञासा राख्नुभएको छ। ढलका समस्याहरू, विकास निर्माणका समस्याहरू, बाटाघाटा यसरी अनुगमन गर्दै जाँदा र हामीले देखेका कुराहरू सम्बन्धित प्राविधिक कार्यपालिका समक्ष गरेर फेरि त्यसलाई पुनर्निर्माण गर्ने कामहरू पनि गराउँदै आएका छौँ। न्यायिक समितिको कुरा सोध्नु भएको हुनाले यो माग हिजोसम्म 900वटा मुद्दाहरू दर्ता भएर छलफलमा आएका छन्। 25वटा मुद्दाहरू विभिन्न ओडामा मेलमिलाप केन्द्रमा उहाँहरूले फरफारक गर्नुभएको छ। 900वटा दमक नगरपालिकामा त्यसमध्ये 700वटा मुद्दाहरू हामीले फरफारक गरिसक्यौँ र 28वटा मुद्दाहरू अदालत पठाउनु परेको, हाम्रो क्षेत्राधिकारभन्दा बाहिर मिलाउन धेरै प्रयत्न गर्दा मिल्न नसक्नुहुँदा हामीले हाम्रो क्षेत्राधिकारदेखि बाहिरको सम्बन्धित अदालतमा सम्बन्धित निकायमा जान हुन भनेर निर्देशन गर्छौँ र त्यो निर्देशन अनुसार 28वटा मुद्दाहरू अदालतमा गएको पठाएको हामीले र त्यसमध्ये अरू बाँकी मुद्दाहरू अहिले पनि निरन्तर चलिरहेको छ, छलफलमै छ। र सबैभन्दा धेरै मुद्दाहरू चाहिँ जग्गा विवादकै आउँदो रहेछ। सबै वडामा जग्गा विवादको मुद्दाहरू, किनभने दमक नगरपालिकाको जग्गा महँगो भएर हो कि अब के भएर हो, अलिकति 1 फुट 2 फुट नमिल्दा पनि छिमेकी अलिकति स्थानीय तहमा न्यायको पहुँच भएर पनि होला हाम्रो कुरा सुनिन्छ भनेर आउनुहुन्छ। जग्गा विवादको मुद्दा हामीले स्पटमै गएर धेरै छलफल गरेर मिलाएका पनि छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले न्यायिक समितिकै मातहतमा महिलाहरूको सुरक्षा गृह स्थापना गरेका छौँ। यद्यपि बाटाघाटा योजनाका कुरा धेरै हुन्छन्, तर त्यो सुरक्षा गृह जसलाई हामी सेफ हाउस भन्छौँ त्यसको बारेमा कतिपयले सोध्नु पनि हुन्न। 140जना महिला दिदीबहिनीहरूलाई हामीले पुनर्स्थापन गरेछौँ। बाटोमा अलपत्र परेको, हिंसामा परेको, कानुनी उपचार नपाउनु भएको यस्ता महिला दिदीबहिनीहरूलाई सुरक्षा प्रदान गरेर कतिलाई 3 महिनासम्म बाटामा गर्भवती महिला भेटिनुहुन्छ, हामी उहाँहरूलाई लगेर संरक्षण गर्छौँ। सुत्केरी हुनुहुन्छ 1 महिनासम्म हामी उहाँलाई संरक्षण त सुत्केरी पोषणहरू दिएर राखेर त्यसपछि उहाँहरूको आफन्तकोमा घरमा जिम्मा लगाउने, त्यसरी पनि हामीले काम गरेका छौँ। 15जना बालबालिका सडक बालबालिकाहरू उद्धार गरेर अहिले पनि कतिपय बालबालिकाहरू हाम्रो सुधार गृहमा छन् भने 3जना बालबालिका चाहिँ इटहरीको एसओएसमा हामीले पढाउने वातावरण गर्न सफल भयौँ। यो ठुलो कुरो हो हाम्रो लागि। एकजना बालिका एटेम्प्ट टु रेप थिइन्, ती बालिका 10 क्लासमा पढ्थिन् आजभन्दा 2-2.5 वर्षै अगाडिको कुरा हो र उनलाई हामीले संरक्षण गऱ्यौँ र उनलाई पढायौँ हामीले। अहिले ऊ ल्याब टेक्निसियन पास गरिसकेर ऊ आफ्नो खुट्टामा उभिन सक्ने भएकी छिन्। यो हाम्रो सम्पत्ति हो। महिला दिदी बहिनीहरूलाई पनि दमकमा एउटा नारै ल्यायौँ, कमसेकम अलिकति उत्साहित हुनुहुन्छ भनेर दमकका महिला उद्यम गरौँ पहिला, किनभने जतिसुकै हामीले कुरा गरे पनि जबसम्म हामी उत्पादनसँग जोडिँदैनौँ, आर्थिक गतिविधिसँग जोडिँदैनौँ, हामीले जानेको सिपलाई आर्थिक उपार्जनमा लगाउँदैनौँ, तबसम्म हामी सक्षम हुन सक्दैनौँ। त्यस कारणले यो नारा लियौँ र सबै वडामा महिला दिदी बहिनीलाई उत्साहित रूपले सिप सिक्नुहोस् र के तपाईँहरू चाहनुहुन्छ, समूह बनायौँ, एकल महिलाहरूको पनि समूह बनायौँ, उत्पादनसँग जोड्यौँ, बेलडाङ्गीमा अस्पताल सुरु गऱ्यौँ। त्यस कारणले यति धेरै मानवीय स्वास्थ्यलाई ख्याल गऱ्यौँ। गर्दा गर्दै पनि दमकमा एकपल्ट कस्तो आक्रान्त भयो र यसरी हामीले काम गरिरहँदा केही कमी कमजोरीहरू पनि हुन सक्यो होला। यहाँहरूले हामीलाई जिताएर पठाइरहनु हुँदा जुन अपेक्षा गर्नुभएको थियो र ऐन बनाउनु पर्ने, कार्यविधि बनाउनु पर्ने, नियमावली बनाउनु पर्ने कतिपय कुराहरू त्यो ऐन कार्यविधिमा हामीले लिमिटेसनभित्र बसेर मात्रै गर्न सक्ने त्यस्तो कारणले पनि 22वटा हामीले ऐन बनाएछौँ। त्यसै गरी हामीले कार्यविधि 28वटा बनाएछौँ, 11वटा नियमावली बनाएछौँ, 3वटा निर्देशिका बनाएछौँ। यसरी काम गर्दै जाँदा अझै पनि कतिवटा निर्देशिकाहरू नपुगेको कारणले आज हाम्रो सामाजिक समावेशिता जेडसी भन्छ त्यसको मापन थियो, हामीले 65% पायौँ। यद्यपि 60भन्दा माथि चाहिँ उत्तम अरे, तर एक दुईवटा काम एकदम गरेका छौँ, तर एक दुईवटा त्यो कार्यविधि डकुमेन्ट नहुँदाखेरि थोरै 2-4 नम्बर हामीले पाएनौँ र अलिकति त्यो कारणले पनि तल परेको कुरा सामाजिक रूपले यहाँलाई जानकारी गराउन चाहन्छु। तर पनि 65% भनेको उत्तम हो भन्ने कुरा हामीलाई त्यहाँबाट आउनुभएको महानुभावहरूले जानकारी गराउनु भएको छ। अर्को कुरा मुद्दाको कुरामा महिला दिदी बहिनीहरू आउनुहुन्छ, अंश मुद्दा अथवा डिभोर्स गर्ने, मलाई एकदम पीडा भयो भनेर आउनुहुन्छ। हाम्रो अधिकार डिभोर्स गराउने छैन, तर अंश मुद्दा चाहिँ यदि साँच्चै नै उहाँहरूले अंशबन्डा गर्न चाहनुभयो भने मेलमिलापबाट महिलाहरूलाई बढी लक्षित गरेर हामीले अंश मुद्दाहरू यद्यपि ब्याङ्कमा खाता खोलेर रकम समेत राख्ने काम पनि हामीले गरेका छौँ। यसरी घर दैलोमा न्यायिक समिति न्याय सम्पादन हुने हुँदा र वडा वडामा मेलमिलाप केन्द्रहरू हामीले सबै वडामा स्थापना गरेका छौँ। जम्मा हाम्रो 120 जना मेलमिलापकर्ताहरू हामीले उत्पादन गऱ्यौँ। यो न्यायिक समितिको सम्पत्ति हो। भोलिका दिनमा पनि उहाँहरूले त्यो सर्टिफिकेटको आधारबाट मेलमिलाप गराउन सक्नुहुन्छ र यदि एजुकेसन पुग्यो भने अदालतसम्म उहाँ सूचीकृत भएर मेलमिलापकर्ताको रूपमा आफूलाई उभ्याउन सक्नुहुन्छ। यिनै कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ उपप्रमुखज्यू। अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। म यस वडाका वडा अध्यक्ष टेकबहादुर थापाज्यूलाई यो कार्यक्रमको समापन सँगसँगै केही जिज्ञासाहरू पनि उठेका छन् उहाँसँग सम्बन्धित, ती जिज्ञासाहरूलाई पनि समाधान गरिदिनु हुँदै र यो सार्वजनिक सुनवाईलाई औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता भूमिराज पराजुली बिदा हुन्छु। नमस्ते।
धन्यवाद। जुन उत्साहका साथ वडावासीहरू आउनुभएको थियो, हामीले करिब करिब 1.5 घन्टा समय यहाँहरूसँग मागेका थियौँ। मसँग जोडिएर आएका क्वेसनहरू त धेरै त नगर प्रमुखज्यूले दिनु नै भएको छ, तथापि पनि म केही स्पष्ट बनाउन चाहन्छु। विशेष गरेर सब्जी बजार क्षेत्रको पार्किङको कुरा उठेको छ। त्यो पार्किङ चाहिँ अत्यन्तै अस्तव्यस्त छ, त्यो कुरा एकदम हामीलाई प्रष्ट थाहा छ। त्यो चाहिँ त्यसलाई हामीले छैन भन्ने कुराहरू कसैबाट पनि छैन र मबाट पनि त्यो हुँदैन, तर त्यसलाई व्यवस्थापन गर्ने ठाउँ पनि छैन। अहिले भर्खरै त्यो हामीले शौचालय बनाएको वरिपरि करिब करिब 20-40वटा मोटरसाइकल चाहिँ व्यवस्थापन गर्ने गरी चाहिँ बनायौँ, तर त्यो हेभी गाडीहरू छन्, ती हेभी गाडीहरू चाहिँ त्यहाँ हामीले व्यवस्थापन गर्न सक्ने अवस्था छैन। मैले त्यहाँको अघि अध्यक्षज्यू यहाँ देख्दै थिएँ त्यहाँ सब्जी बजारको, उहाँलाई के भनेको छु भने अब कम्तीमा गाडीहरू तपाईँहरू अब धेरै आयो भने बस पार्कमा चाहिँ रोकेर त्यहाँ जतिवटा अनलोड हुन्छ त्यो गाडी मात्रै ल्याएर त्यहाँ अनलोड गराउँदै त्यो गाडी निकालेर पछि मात्रै अर्को गाडी चाहिँ अनलोड गराउने र बेलुका राति चाहिँ 9 बजीसम्म चाहिँ करिब करिब चाहिँ तपाईँहरू लागेर खाली गराउने वातावरण बनाइदिनुहोस् भनेर अस्ति उहाँहरूलाई बोलाएर मैले त्यहाँ चाहिँ छलफल गर्ने गरेको छु। बाँकी रहेको कुरा हामीले धेरै हेऱ्यौँ, तलतिर चाहिँ फर्निचर लाइनमा पनि कहीँ जग्गा भेट्यो भने त्यहाँ पनि पार्किङ गर्ने कि भनेर हेरियो, त्यस्तो खालको जग्गा चाहिँ अहिलेसम्म उपलब्ध भएको छैन। विडम्बना भन्नुपर्छ, अब हामी 6 नम्बर वार्डमा सायद अब ठुल्ठुला गाडीहरू पार्किङ गर्न सक्ने अवस्थाका ठाउँहरू पनि प्राप्त गर्न सक्दैनौँ होला। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ सहकार्य वरिपरिका साथीहरू घरधनीहरू सबै लागेर सहकार्य गरेर जाँदा उपयुक्त हुन्छ। सँगसँगै त्यो सब्जी बजारलाई बनाउने क्रममा पानी चाहिँ गएर मेरो घर चाहिँ डुब्यो भनेर हाम्रो अन्जु म्याडमले कुरा उठाउनु भएको छ। गत साल चाहिँ एउटा निवेदन ल्याउनु भएको थियो, सायद त्यहाँ हामीले त काम गरे जस्तो लाग्यो, अझै पनि त्यो केही कमी कमजोरीहरू छ भने त्यो चाहिँ बिचमा मलाई थाहा नभएको कारणले रोकियो। अब त्यसलाई म चाहिँ तुरुन्तै भोलि नै हेरेर त्यसलाई के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म त्यो समस्या समाधान गर्नेतर्फ जान्छु। बाँकी रहेका धेरै कुराहरू नगर प्रमुखले उत्तर दिनुभएको छ। सँगसँगै अब वातावरणमा हामीले 6 नम्बरलाई चाहिँ जङ्गलको वार्ड बनाउनुपर्छ भनेर चाहिँ मैले उद्घोष गरिरहँदा धेरै साथीहरू हाँस्दै हुनुहुन्थ्यो। तथापि पनि अघि कसले हाम्रो नेत्र सर उठेर जानुभएछ, विदेश पुगेर आउने साथीहरूले हेर्नुभयो भने सहरहरू चाहिँ जङ्गलमै छन्, जङ्गल बनाउन सकिन्छ। हाम्रो चाहिँ चलन के छ भने केही घर बाटोहरू बनाउनु पर्यो भने पहिला भएको रुख ढाल्ने चलन छ, तर विदेशमा चाहिँ त्यो रुखलाई संरक्षण गरेर अनि मात्रै हाम्रो चाहिँ संरचनाहरू बनाउने गरिन्छ। हामी पनि त्यो खालको वातावरणमा पुग्यौँ भने सफल हुन्छौँ होला। यहाँ अहिले पनि हाम्रो कन्सेप्ट चाहिँ घर अगाडि बाटोमा चाहिँ बिरुवा हुनु हुँदैन भन्ने छ, तर पनि हामीले 3-4 वर्षको अन्डरमा धेरै मान्छेलाई त्यसको चाहिँ त्यो होइन रहेछ, हामीले वातावरणलाई बचाउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ आइरहेको अवस्था छ। र अब टोल विकासलाई वातावरण दिवसमा कसले के गर्न सकिन्छ त्यसको चाहिँ तयारी गर्नको निम्ति पनि टोल विकासलाई अनुरोध गर्दै जसले चाहिँ टोललाई सफा सुन्दर राख्ने वातावरण बनाउनुहुन्छ त्यो क्षेत्रलाई चाहिँ घोषणा गर्दै अगाडि चाहिँ जाने र प्रतिस्पर्धा चाहिँ त्यहाँ गराउने भन्ने चाहिँ हाम्रो सोच पनि छ, त्यसलाई हामी त्यहाँ केन्द्रीकृत पनि हुन्छौँ। र म अन्त्यमा यो व्यस्तताका बावजुद बजारभित्र रहनुहुने सबै आदरणीय व्यक्तित्वहरू सबै आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काममा व्यस्तता हुनुहुन्थ्यो, तथापि पनि वार्डले आयोजना गरेको कार्यक्रममा यो समयसम्म चाहिँ यहाँहरू धैर्यताका साथ बसिदिनु भयो, के अरे वाडाले आयोजनाको कार्यक्रमलाई चाहिँ सुनिदिनु भयो र यहाँहरूले धेरै क्वेसनहरू अझै उठाउनुहुन्छ होला भनेको थियो, क्वेसनहरू कमै उठाउनु भयो र यसलाई एउटा चाहिँ व्यवस्थित गर्नको निम्ति चाहिँ जुन यहाँ उपस्थित भएर हामीलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा व्यस्तताका बावजुद पनि आजको कार्यक्रममा चाहिँ उपस्थित भएर यहाँका आवाजहरूलाई सम्बोधन गरिदिनु भएकोमा आदरणीय नगर प्रमुख, आदरणीय उपप्रमुख र आदरणीय प्रमुख प्रशासकीय अधिकृतप्रति पनि आभार प्रकट गर्दै यो हाम्रो मिडिया पूर्व नेपाल मिडिया हाउसले यस वार्डका गतिविधिहरूलाई चाहिँ एउटा रेकर्डेड गरेर त्यसलाई देखाइदिएर एउटा कार्यक्रमलाई चाहिँ विस्तृत रूपले चाहिँ जुन गर्ने एउटा वातावरण बनाउनु भयो त्यसप्रति पनि म आभार प्रकट गर्दै अन्त्यमा आउँदा दिनहरूमा यो क्षेत्रलाई, यो वार्डलाई कस्तो बनाउने भन्ने कुरा तपाईँ हामी सबैको दायित्व रहन्छ। त्यहाँ काँधमा काँध मिलाउने प्रतिबद्धता पनि आएको छ र त्यसलाई व्यवस्थित गर्ने कुराहरूमा यहाँहरू पनि लाग्नु नै हुनेछ र त्यो वडा समिति पनि त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ निरन्तर जाने नै छ। र अघि मैले भने अब पूर्वाधारका कामहरू सकिएको हुँदा यो वार्डलाई अहिले जे जे क्वेसनहरू उठेका छन् मैले टिपोट गरेको छु। यी क्वेसनहरूलाई सम्बोधन गर्नको निम्ति चाहिँ तयारी गर्नको निम्ति चाहिँ हामीलाई एउटा प्रेरणा मिल्यो, यो चाहिँ मार्ग प्रशस्त भयो र त्यसैलाई हामी केन्द्रीकृत भएर अब आउँदो दिनहरूका कार्यक्रम हामी चाहिँ त्यसरी नै बनाएर जानेछौँ भन्ने कुराहरू राख्दै आजको कार्यक्रम पनि म यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।